यो कुरा भनिनँ भने मलाई पछिसम्म रिग्रेट हुन्छ जस्तो लाग्यो। त्यो कुरा के भन्दाखेरि आज विशाल भाइ यहाँ छ है, दिपा छ। यो जुन कमेडी सो हाम्रो आउँदैछ कमेडी दरवार, मलाई यसको सारा श्रेय चाहिँ विशाललाई जान्छ जस्तो लाग्छ। किनभने अहिले कमेडियनहरूले लिड गरिराखेको छ, हामीहरू बरु पछाडि छौँ।
सुरु गरेदेखि बन्द नभएसम्म हाँसेको हाँसै। त्यो कार्यक्रम हो के हो? हेर्नुहोस् त, कमेडी दरवार।
भने हामी बाटोमा हिँडिरहेका हुन्छौँ, प्राइम टिभी टक्क टाइममा चल्छ, फेरि त्यस पछाडि अब त्यो अगाडिको सार्न पनि नमिल्ने हुन्छ। तर मैले चाहिँ एकदम सार्ने सार्ने एकदम सिस्टम बनाइदिएको छु। ओइसा रियालिटीमा चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। ल, thank you.
ऋषिजीले साँच्चै नै माहौल एकदम रमाइलो बनाइदिइसक्नुभयो, योभन्दा रमाइलो अरू हुनै सक्दैन। तर यहाँनिर म एउटा कुरा मैले आज यो कुरा भनिनँ भने मलाई पछिसम्म रिग्रेट हुन्छ जस्तो लाग्यो। त्यो कुरा के भन्दाखेरि आज विशाल भाइ यहाँ छ है, दिपा छ। यो जुन कमेडी सो हाम्रो आउँदैछ कमेडी दरवार, मलाई यसको सारा श्रेय चाहिँ विशाललाई जान्छ जस्तो लाग्छ। किनभने नेपालको एउटा यस्तो कमेडी कार्यक्रम जुन फर्स्ट टाइम जन्माएको भनेको विशालले हो है, र यसरी जन्माउनु भयो उहाँले कि सारा नेपालीहरूले त्यसलाई चाहिँ एकदमै हृदयमा लिए र उहाँले जन्माएका जति पनि कमेडी गर्ने कलाकारहरू हुनुहुन्छ उहाँहरूले देशमा मात्र होइन विदेशमा पनि आफ्नो प्रतिभा देखाएर चाहिँ नि आफूलाई चाहिँ नि परिचय मात्रै होइन आफूलाई इस्टाब्लिस गर्न पनि सफल हुनुभयो होइन। यो धेरै ठुलो उपलब्धि हो। पहिला पहिला धेरै अगाडि कमेडियनहरूको यति स्कोप हुँदैन थियो, दिपालाई थाहा छ, हामीले देखेको कुरा हो। बाहिर जाँदाखेरि पनि हिरो हिरोइनहरू जान्थे, प्रोग्राम गर्थे आउँथ्यो, इभन डान्सर्स जान्थ्यो, तर कमेडियनहरूले कहिल्यै चान्स पाउँदैन थियो। अहिले कमेडियनहरूले लिड गरिराखेको छ, हामीहरू बरु पछाडि छौँ। सो यो धेरै ठुलो उपलब्धि हो सर। सो thank you विशाल, यति ठुलो प्लेटफर्म दिनुभयो तपाईँले। र यो आज जुन आजको कार्यक्रममा अब चाहे विकी होस् चाहे अन्य भाइ बहिनीहरू होस् होइन, उहाँहरूले जुन एउटा ठाउँ बनाउने एउटा प्रयास गरिराख्नु भएको छ, यो सबै तपाईँकै बच्चाहरू हो। हजुर, हृदयदेखि आशीर्वाद दिनु। यो कार्यक्रम पनि यो कसैलाई एज अ कम्पिटिटर बनाएको पनि होइन, प्रोग्रामको अब डिजाइनदेखि लिएर सबै कुरा अलग नै छ है। र मलाई आज म भन्न त सकेको छैन, तर विशाल भित्रबाट एकदम खुसी छ के उसलाई चाहिँ यस्तो फिल भइरहेछ म बाउ हुँ जस्तो भइरहेछ होला कि उसलाई, म बाउ हुँ यो फिल्डको, यो कमेडियनहरूको यो सोको भन्ने जस्तो फिल चाहिँ भइराखेको होला। किन उसले जन्माएको कार्यक्रमबाटै जन्मेका बच्चाहरूबाट अर्को कार्यक्रम जन्मिँदैछ। भोलि गएर विकीबाट निस्केका अन्य भाइ बहिनीहरूले फेरि अर्को कार्यक्रमहरू जन्माउला।
विकी र श्रद्धा म्याडम, विकी र श्रद्धा।
उहाँहरूको पर्सनल कुरा गर्दिनँ सर म।
जन्मिनु हुनु भनेकै यो हाम्रो रफ्तारलाई, हाम्रो यात्रालाई अगाडि बढाउनु हो। र यस्तो जन्माउने ठाउँमा जो चाहिँ नेपाली चलचित्र क्षेत्रकी एकजना खम्बा जसले लिड गरिरहनु भएको छ, महारानी गौरी दिजु। गौरी दिजु भन्ने बित्तिकै त्यहाँ अब केही कुरा हुन्छ नि, काम गर्न जाँदाखेरि केही कुरा ठिकै होला या राम्रो होला, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ दिजु नै हो किन त्यस्तो लाग्छ मलाई। किनभने हामी प्रत्येक फिल्म गर्दाखेरि या प्रत्येक कार्यक्रममा जाँदाखेरि दिजुको अनुशासन र कलाकारिताको जुन उहाँले दिनुभएको परिचय छ त्यसलाई हेरेर नै हामी हुर्केका हौँ। भनेपछि गौरी दिजु भएपछि त्यत्तिकै राम्रो हुन्छ, त्यो देखि नै सक्यो ट्रेलरबाटै। र यसमा अब विजयजीले त अब के कुरा गर्नु, अब के खन्ती लिएर के जाने खन्नलाई, बेल्चा लिएर जाने, ओके। भनेपछि यो ओभरअल ट्रेलर चाहिँ एकदमै कमेडीले भरिपूर्ण छ। र अर्को कुरा के बताउन खोजिएको छ भने यो ट्रेलरले चाहिँ धेरै कुराहरू कमेडियन मात्रै होइन, एउटा अर्को पाटो पनि छ भनेर बताउन खोजिरहनु भएको छ। त्यसको लागि डाइरेक्टरलाई एकदमै ठुलो यसको क्रेडिट जान्छ। हाम्रो विक्की श्रद्धा, अघि मैले कुरा पनि गरिरहेको थिएँ, विक्की कस्तो श्रद्धा जस्तो देखिएको भनेर पनि भनेको। ल मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सफलताको शुभकामना। अबको आवाज भनेको आदरणीय ऋषि धमला।
Thank you so much. आराम हुन्छ।
प्राइम टाइम टेलिभिजनले छोटो समयमा जनताको एजेन्डा उठान गरेको छ, जनताको मन मनमा बस्न सफल भएको छ र सबै जनताले विदेशमा मात्र होइन, स्वदेशमा बस्ने र स्वदेशमा मात्र होइन, विदेशमा बस्ने सबै नेपालीले मन पराएको टेलिभिजन हो प्राइम टाइम टेलिभिजन। सकिन लाग्यो। तपाईँहरू के खोजिरहनु भएको थियो प्राइम टाइम टेलिभिजनमा? हास्य व्यङ्ग्य क्षेत्रको महारथीहरूको कमेडी कार्यक्रम, जुन कार्यक्रमले तपाईँहरूको मन र मस्तिष्कमा आनन्द, खुसी, सन्तुष्टि र कार्यक्रम सुरु गरेदेखि बन्द नभएसम्म हाँसेको हाँसै त्यो कार्यक्रम हो। के हो हेर्नुहोस् त, कमेडी दरबार। सकारात्मक सोच। अब परिस्थिति बदलिएको छ, समय बलवान हो। अब कमेडी दरबारले हाम्रो देशका सबै क्षेत्रको मान्छेलाई एकै ठाउँमा राखेर हाँसेको हाँसै, हाँसेको हाँसै। मैले कुनै जमाना थियो गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो नरेन्द्र मोदी, एकपल्ट मैले उहाँलाई भेटेँ, मोदी मैले भेटेँ, उहाँको जीवनशैली, उहाँको सोच, उहाँको हावभाव, उहाँको स्टाइल, उहाँको सकारात्मक सोच किन कसरी आयो भन्दाखेरि उहाँ पोजिटिभली, किनभने जीवनमा मान्छेहरूले छ नि परिवर्तनको लागि धर्म कर्म विश्वास गर्नुपर्छ, धार्मिक पनि हुनुपर्छ मान्छे। र मान्छेको चिन्तन, सोच, दृष्टिकोण जहिले पनि छ नि अर्काको लागि होस् क्या, जनताको लागि होस्, समाजको लागि होस्, देशको लागि होस्, आफ्नो लागि होइन। जसले आफूलाई काम सुरु गर्छ नि त्यो मान्छे कहिल्यै सफल हुँदैन। उसले काम गर्नुभन्दा पहिला म कुन ठाउँमा कसको लागि काम गरिरहेको छु, म तपाईँहरूको लागि काम गरिरहेको छु, मेरो अडियन्स तपाईँहरू हो, म तपाईँहरूको लागि बोलिरहेको छु, मेरो लागि होइन।
पत्रकार साथीहरूलाई पनि अब यो कार्यक्रम चाहिँ प्राइम टिभीमा 9 बजे प्रसारण हुन्छ। कुन दिन हो?
शनिबार होइन,
शनिबार प्रसारण हुन्छ, शुक्रबार हो। त्यस पछाडि 15 मिनट पछाडि चाहिँ फेरि ओएसआर रियालिटीमा चाहिँ प्राइम टिभीमा हेर्नुहुन्छ हेर्नुहुन्न म भन्न सक्दिनँ, तर ओएसआर रियालिटीमा चाहिँ स्योर हेर्नुहुन्छ जस्तो लाग्छ।
शुक्रबार 9 बजे
किनभने हामी बाटोमा हिँडिरहेका हुन्छौँ, प्राइम टिभी टक्क टाइममा चल्छ, फेरि त्यस पछाडि अब त्यो अगाडिको सार्न पनि नमिल्ने हुन्छ। तर मैले चाहिँ एकदम सार्ने सार्ने एकदम सिस्टम बनाइदिएको छु, ओएसआर रियालिटीमा चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। ल, thank you.
कमेडी क्लब जुन एउटा चाहिँ कमेडी दरबारको एउटा उस थिमबाट जुन हाम्रो विशालजीले एउटा सुरु गर्नुभयो, अहिले उहाँहरूकै सन्ततिको रूपमा अहिले एउटा कमेडी दरबार को नयाँ सो नेपाली मार्केटमा आउँदैछ, नेपाली टेलिभिजन, डिजिटल प्लेटफर्म सबैमा आउँदैछ। यसमा हाम्रो विक्कीजी र श्रद्धाजीको ठुलो योगदान छ। उहाँले धेरै डे वानदेखि घनीभूत रूपमा उहाँहरू लागिरहनु भएको छ। त्यसमा म पनि उहाँहरूको एउटा साथमा उहाँहरूलाई होस्टेमा हैसियत गर्न म आफूले पनि मेरो पार्टबाट मैले सकेको मार्केटिङ, प्रमोसन हरेक कुरामा टेलिभिजनको पार्टबाट हामीले यसलाई चाहिँ उचाइमा लानलाई तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। मलाई लाग्छ गौरी दिदी यहाँ उहाँ आफै काफी हुनुहुन्छ, नेपाली यो चलचित्रको इतिहास नै हुनुहुन्छ उहाँ। उहाँ भएपछि अहिले दिदीहरूले भनिसक्नुभयो, उहाँ भएपछि पक्का चल्छ भन्ने छ। त्यसमा पनि हाम्रो टिम जुन अलि देख्दा नयाँ देखिनुहुन्छ उहाँहरू आफै खारिएर आउनु भएको छ। उहाँहरूको प्र्याक्टिस एकदमै डे वानदेखि नै राम्रो देखेको छु। टेलरले नै धेरै कुरा बताइसक्यो। मेरो चाहिँ उहाँहरूलाई शुभकामना।
म्याडम। अब विशाल भण्डारीको कुरा गर्ने हो भने नेपालको हास्यव्यङ्ग्य क्षेत्रमा कमेडी सोमा, रियालिटी सोमा तपाईँको ठुलो योगदान छ र आउने पुस्ताले त तपाईँलाई सम्झिरहनेछन्, अहिलेको पुस्ताले तपाईँलाई सम्मान गर्नेछन्। सम्मान, किनभने हास्यव्यङ्ग्य क्षेत्रमा धेरै मान्छेहरू आए। आज पनि म मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्तहरूलाई कहिले बिर्सन सक्दैन, म मनमा राखिरहन्छु। पछिल्लो पुस्ता धेरै आयो, अहिले दिपाजी हुनुहुन्छ, दिपाजीलाई हाम्रो पुस्ताले जति सम्मान दिएको छ नि, अहिले दिपाजी अहिले हाम्रो बिचमा हुनुहुन्छ, तर हाम्रो बिचमा नहुँदाखेरि उहाँलाई जय जयकार गर्ने मान्छे धेरै हुन्छ क्या। उहाँले ठुलो योगदान गर्नुभएको छ, ठुलो योगदान गर्नुभएको छ दिपाजी तपाईँले। त्यसैले सबैलाई स्यालुट गर्दै यो सो भनेको एकदम पपुलर सो होस् र यो सोले सबैको मन जितोस्।
अब हामी विशालजीको कुरा सुन्छौँ। सबैका बुवा भनिसक्नुभयो यहाँनिर होइन, अगाडि
यस्तो होला, यस्तो।
Okay, thank you. यो कार्यक्रमलाई शुभकामना दिनको लागि त अब अस्ति नै पनि मैले दिइसकेँ होइन। आज चाहिँ म एउटा सिरियस कुराबाट अगाडि बढ्छु। ऋषि दाई छिरेदेखि ऋषि दाईले यति गोपीजीको काम गरिदिनु भयो कि आज उहाँको पैसा काटिदिएको राम्रो हो जस्तो लाग्छ मलाई। आधा काम गरेर पैसा लिनु पाइँदैन होला होइन। जहाँसम्म सोको कुरा छ, अघि गौरी दिदीले के भन्नुभयो भने एउटा कम्पिटिसन होइन भनेर भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने पहिलोचोटि डर चाहिँ लागेको छ, किनभने एकदम ट्यालेन्टेड टिमले सो लिएर आउँथ्यो। योभन्दा अगाडि डराएको थिइनँ क्या म र मेरो टिम डराएको थिएनौँ हामी होइन। अनि कमेडी दरबार भयो, कसले गर्नु त यो टिम भन्ने चिज आइसकेपछि फर्स्ट टाइम यो आफ्नो जनरामा आफूले काम गरिरहेकोमा चाहिँ अलिकति हुन्छ नि, यो टिमले चाहिँ गर्न सक्छ, किनभने मलाई थाहा छ नि त त्यो पोटेन्सियल जसले गर्दै हुनुहुन्छ होइन। That's why त्यो एउटा कम्पिटिसन, तर त्यो हेल्दी रहनेछ र हामी उति नै खुसी हुनेछौँ दरबार चल्दाखेरि जति खुसी हामी कमेडी क्लब चल्दा पहिला भएको थियौँ, किनभने यो एउटा एङसँग कनेक्सन जहिले पनि रहिरहन्छ। सो श्रद्धा र विकीलाई धेरै धेरै शुभकामना। अनि ऋषि दाइले गौरी दिदीले भने जस्तो उहाँहरूको आगामी सन्तानबाट पनि कमेडी भएको हेर्न पाऊँ। अनि त्यो सँगसँगै अरू त मेरो सबै साथीहरू हुनुहुन्छ, नम्रताजी, दुईवटा नम्रताजी हुनुहुन्छ, पविजी हुनुहुन्छ, गौरी दिदीको त के कुरा गर्ने, कन्यादान हेरेर हुर्किया मान्छे म, आज दिदीको छेउमा उभिनु पाउनु नै ठुलो कुरा हो। यो सब टिमलाई चाहिँ मेरो तर्फबाट धेरै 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 शुभकामना भन्न चाहन्छु। Thank you.
Thank you Vishal sir, तपाईँको सदैव